साथीहरू, बीबीएस तेस्रो वर्षमा जुन न्यू कोर्स रहेको छ त्यसको नयाँ वर्षको सबैभन्दा पहिला त यहाँहरूले जान्नुपर्ने हुन्छ कुन कुन सब्जेक्टहरू हुन्छन् त। सब्जेक्टको लिस्ट बुझौँ सबैभन्दा पहिला है साथीहरू। तपाईँको सब्जेक्ट चाहिँ बीबीएस तेस्रो वर्षमा जम्मा 5वटा हुन्छन्। यो त यहाँहरूलाई थाहा नै छ, किताबहरू पनि किनिराख्नु भएको छ होला, किनिसक्नु भएको छ। मैले यो सब्जेक्ट लिस्ट किन देखाइरहेको छु भन्नुपर्दा यहाँभन्दा पछि आउने साथीहरू जुन नयाँ कोर्समा पनि पछिल्लो वर्ष पनि यो भिडियो हेर्न सक्नुहुनेछ र त्यो भिडियोमा त तपाईँहरूलाई थाहा हुनेछ कुन कुन सब्जेक्टहरू पढ्नुपर्नेछ भनेर। मैले यहाँ राखेको छु सब्जेक्ट बिजनेस ल हुन्छ, त्यसै गरी Foundation of Financial System in Nepal र अर्को सब्जेक्ट हुन्छ बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी र अर्को हुन्छ ट्याक्सेसन इन नेपाल र अर्को हुन्छ फन्डामेन्टल अफ मार्केटिङ भनेर जम्मा 5वटा सब्जेक्ट हुन्छन्। प्रत्येक सब्जेक्टबाट 100 नम्बरको हल गर्नुपर्ने हुन्छ र तपाईँले 35 नम्बर प्राप्त गर्नुभयो भने, प्रत्येक सब्जेक्टमा 35-35 प्राप्त गर्नुभयो भने तपाईँले पास गर्नुहुनेछ बीबीएस तेस्रो वर्ष। यी सब्जेक्टहरूमा तपाईँको ट्याक्सेसन इन नेपाल र Foundation of Financial System in Nepal भनेको न्युमेरिकल सब्जेक्टहरू हुन्। तपाईँहरूलाई थाहा नै छ, यो नयाँ कोर्समा न्युमेरिकल सब्जेक्टमा पनि धेरै थ्योरिटिकल प्रश्नहरू पनि सोधिन्छन् र थ्योरिटिकल प्रश्नहरू तपाईँहरूलाई लगभग 5 मार्क्स सोधिन्छ। 5 मार्क्स भनेको 45 नम्बरभन्दा बढी थ्योरिटिकल क्वेसनहरू सोधिन्छन् तपाईँहरूलाई। साथीहरू, यहाँभन्दा अगाडि बीबीएस प्रथम वर्ष र द्वितीय वर्षमा पनि यहाँहरूले देख्नुभएकै छ, फाइनेन्समा चाहिँ तपाईँको चाहिँ 45 भन्दा बढी नम्बरको प्रश्नहरू सोधिएका थिए। बीबीएस फर्स्ट इयरको चाहिँ यो अकाउन्टमा पनि अस्ति भर्खरै तपाईँको परीक्षा भयो, त्यो परीक्षामा पनि तपाईँलाई चाहिँ 45 नम्बरभन्दा बढीका थ्योरिटिकल प्रश्नहरू मात्रै सोधिएका थिए। त्यसैले न्युमेरिकलको साथसाथै थ्योरिटिकल पढ्न पनि यहाँहरूलाई त्यत्तिकै आवश्यक पर्दछ। यो बीबीएस तेस्रो वर्ष जुन त्रिभुवन युनिभर्सिटीले लिने परीक्षा हो, त्यो अन्तर्गत हामीले फन्डामेन्टल्स अफ मार्केटिङबाट भिडियो बनाउन गइरहेको छौँ। यसका सम्पूर्ण थ्योरिटिकल भिडियोहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ। नयाँ सिलेबसमा आधारित रहनेछ। च्याप्टर वाइज नोट पनि मैले यहाँहरूलाई उपलब्ध गराउनेछु। मोडेल क्वेसनको सोल्युसनहरू पनि बिस्तारै उपलब्ध गराउनेछु र इक्जाम टिप्सहरू पनि यहाँहरूले प्राप्त गर्नुहुनेछ, जुन फ्री अफ कस्ट रहनेछ। साथीहरू, तपाईँहरूले कुनै पनि पेमेन्ट गरिराख्नु पर्दैन। हाम्रो बेस्ट एजुकेसन च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो लगातार कन्टिन्यूली आइरहन्छ, ती भिडियोहरू हेर्नुहोस्। यति भिडियो हेर्नुभयो भने मैले अपलोड गरेको प्रत्येक भिडियो यहाँहरूले हेरेर नोट बनाउनुहुन्छ भने 60 फर्स्ट डिभिजन क्रस सजिलै गर्न सक्नुहुनेछ। अब साथीहरू, मार्केटिङका सबैभन्दा पहिला त कुन कुन च्याप्टरहरू पढ्नु पर्दछ यहाँहरूले ती कन्टेन्टहरूलाई बुझौँ है। मार्केटिङमा जम्मा 9वटा च्याप्टरहरू छन्। 9वटा च्याप्टर भनेको धेरै थोरै च्याप्टर हो। 100 पूर्णाङ्कमा चाहिँ 9वटा च्याप्टरहरू सोधिन्छन् भनेपछि त तपाईँलाई प्रत्येक च्याप्टरबाट 10 नम्बर त फिक्स हुने जस्तो देखियो कि देखिएन? 10-10 नम्बर सोध्यो भने नि प्रत्येक च्याप्टरबाट जम्मा कति नम्बर त 90 नम्बर मात्रै हुन जान्छ, 90 मार्क्स। र त्यहाँभन्दा पछि 10 मार्क्स त फेरि सर्ट क्वेसनहरूबाट सोधिन्छ नै है। त्यसरी चाहिँ यो डिभाइड गर्न सकिन्छ हामीले। यसरी डिभाइड गर्दाखेरि प्रत्येक च्याप्टर त्यति नै महत्त्वपूर्ण छ, एउटा च्याप्टर कम महत्त्वपूर्ण र अर्को बढी महत्त्वपूर्ण भन्ने छैन है त। त्यसैले हामीले च्याप्टर 1मा इन्ट्रोडक्सन, मार्केटिङको इन्ट्रोडक्सन पढ्नुपर्छ, बजारशास्त्र भनेको के हो भनेर सुरु गर्ने हो। त्यसपछि च्याप्टर 2मा मार्केटिङ इन्भाइरोमेन्ट, जसलाई एनालाइजिङ the marketing environment पनि भनिन्छ, मार्केटिङ वातावरण, बजारशास्त्रको चाहिँ यो वातावरणको चाहिँ बारेमा अध्ययन गर्नु पर्यो। च्याप्टर 3मा म्यानेजिङ अफ मार्केट इन्फर्मेसन, त्यसै गरी च्याप्टर 4मा अन्डरस्ट्यान्डिङ बायर्स बिहेभियर्स, च्याप्टर 5मा market segmentation, targeting, differentiation and positioning, त्यसै गरी च्याप्टर 6मा चाहिँ product, service and brands, chapter 7मा pricing, chapter 8मा marketing च्यानल्स है, च्याप्टर 9मा चाहिँ प्रमोसन डिसिजन भनेर रहेको छ। यसरी च्याप्टर जम्मा 9वटा रहेका छन्। साथीहरू, यसरी तपाईँले सबैभन्दा पहिला त परिचय पढ्न पर्यो, त्यसपछि चाहिँ एकाइ 2मा चाहिँ बजारशास्त्र वातावरणको बारेमा अथवा बजारशास्त्र वातावरण विश्लेषण गर्नुपर्ने कुराहरू अध्ययन गर्नुपर्दछ।
त्यसै गरी पाठ 3 मा बजारशास्त्र सूचना व्यवस्थापनको बारेमा अध्ययन गर्नु पर्यो। पाठ 4 मा चाहिँ क्रेताको व्यवहार बुझाइ। त्यसै गरी पाठ 5 मा चाहिँ बजार खण्डीकरण, लक्ष्यीकरण, विभेदीकरण र स्थितिकरणको बारेमा पढ्नु पर्दछ। त्यसै गरी पाठ 6 मा चाहिँ वस्तु, सेवा र ब्रान्डहरू भनिएको छ, प्रोडक्ट, सर्भिस एन्ड ब्रान्ड्स। त्यसै गरी तपाईँको च्याप्टर 7 मा चाहिँ मूल्य निर्धारण, प्राइसिङ भनेको छ। च्याप्टर 8 मा बजारशास्त्र माध्यमहरू भनिएको छ। च्याप्टर 9 मा चाहिँ प्रवर्धन निर्णय भनेको छ, जुन प्रमोसन डिसिजन भनेर रहेको छ। यसरी मैले प्रत्येक च्याप्टरलाई नेपालीमा पनि भनेको छु, किनकि हामीले यी भिडियोहरू सम्पूर्ण प्राय नेपाली माध्यमबाट विद्यार्थीहरूले पढ्ने हुनाले हामीले नेपाली माध्यमबाट भिडियो बनाउनेछौँ साथीहरू। अब हामी बुझौँ क्वेसन प्याटर्न। यो तपाईँको मार्केटिङमा है, मार्केटिङमा तपाईँको क्वेसन प्याटर्नहरू के कस्तो हुन्छन् त? फन्डामेन्टल्स अफ मार्केटिङमा सबैभन्दा पहिला त ब्रिफ क्वेसन एन्सर सोधिन्छ। ब्रिफ क्वेसन एन्सर यी 9वटा च्याप्टरहरूबाटै है, अगाडि संलग्न 9वटा च्याप्टरहरूबाट तपाईँलाई 10वटा प्रश्नहरू सोधिनेछन् र प्रत्येक प्रश्नको अङ्कभार 2 रहनेछ भनेपछि जम्मा मार्क्स 20 रहनेछ साथीहरू। त्यसै गरी सर्ट एन्सर क्वेसन भनेर सोधिन्छ ग्रुप बीमा। माथिल्लो ब्रिफ एन्सर क्वेसन ग्रुप ए को हो, सर्ट एन्सर क्वेसन ग्रुप बीमा सोधिन्छ। त्यहाँ जम्मा तपाईँलाई 6वटा प्रश्नहरू सोधिनेछन्। 6वटा प्रश्नहरूमध्ये तपाईँले 5वटा प्रश्नहरूको मात्रै समाधान गर्नुपर्नेछ। 5वटा प्रश्नहरूको उत्तर लेख्दाखेरि प्रत्येक प्रश्नबाट तपाईँले 10 अङ्क प्राप्त गर्नुहुनेछ र 10 अङ्क भनेको 5.50 मार्क्स हुन जान्छ। र ग्रुप सीमा है कम्प्रिहेन्सिभ एन्सर क्वेसन भनिन्छ, जुन भेरी लङ क्वेसनहरू रहेको छन्। त्यसमा पनि तपाईँलाई 3वटा प्रश्नहरू सोधिनेछ। 3वटा प्रश्नहरूमध्ये तपाईँले 2वटा प्रश्नको हल गर्नुपर्नेछ र प्रत्येक प्रश्नबाट 15 अङ्कभार रहनेछ। त्यसैले 15 दुना 30 मार्क्सको प्रश्नहरू तपाईँलाई भेरी लङ क्वेसन सोधिनेछ। अब यो 9वटा च्याप्टरहरूमध्ये कुनै कुनै एकदमै महत्त्वपूर्ण पनि छन्, ती हामीले भिडियोमा भन्नेछौँ। यो पाठबाट चाहिँ 15 नम्बरको क्वेसन चाहिँ अलि सोध्ने बढी चान्स छ भनेर मैले यहाँहरूलाई भन्ने नै छु साथीहरू। अब हामी अर्को भिडियोमा तपाईँहरूलाई फन्डामेन्टल्स अफ मार्केटिङको च्याप्टर 1 को बारेमा जानकारी दिनेछौँ। तबसम्मको लागि भिडियो हेर्दै गर्नुहोला, हाम्रो भिडियोको पर्खाइमा रहनुहुनेछ भन्ने आशा गर्दछौँ।
अन्त्यमा साथीहरू, तपाईँहरू यदि हाम्रो बेस्ट एजुकेसन च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो बेस्ट एजुकेसन फ्यामिलीसँग जोडिन भने नबिर्सिनुहोला। त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल घन्टी भने बजाउन नबिर्सिनुहोला र भिडियोलाई साथीभाइहरूमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट गरेर प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। Thank you so much.